धेरै धेरै बधाई छ ममता म्यामलाई, हाम्रो चाणक्यको स्टुडेन्ट होइन, छोरी पनि हो तपाईँ होइन, र चाणक्यलाई धेरै सहयोग पनि गर्नुभएको छ।
धेरै धेरै बधाई छ तपाईँलाई नि ममताजी।
चाणक्यलाई अब यति एउटा सानो अब जो गुण लगाउन पाएको छ, तपाईँको मेहनतलाई हामीले पनि क्यास गर्न पाएको छौँ। तपाईँको करियर बनाएको छ, हाम्रो पनि प्रतिष्ठा बनाएको छ। र अब यो तपाईँको त यहाँसम्म हुँदैन, तपाईँलाई त धेरै माथिसम्म उचाइमा देखाएको छ, तर बरकरार राख्नुपर्छ, यही अनुसारको मेहनत राख्नु होला है त। ल अब म्यामले टिका लगाइदिउँ हाम्रो अनुष्मा म्यामले।
कङ्ग्रेचुलेसन ममताजी।
सबै हजुरहरूको साथ सपोर्टहरूले हो।
सबैको मेहनत हो, सबैको मेहनत हो।
धेरै धेरै बधाई छ ममतालाई है, धेरै पुण्य पाइन्छ, डाक्टर कोर्स गर्नुभएको छ, अनि त्यसको लागि धेरै धेरै बधाई छ। अब छोटो तपाईँले यहाँ उगाउनु, म अब पहिला मिठाई उगाउँ, अनि त्यसपछि अनि अब चाणक्यमा तपाईँले लिँदा रहँदा या गर्दाखेरि चाणक्य नै किन सुरक्षा निकायलाई चाहिँ किन चाणक्य गर्नुपर्ने रहेछ र अरू साथीहरूलाई पनि यो पढेपछि हुने रहेछ कि रहन्छ कि के हो कि भनेर एकचोटि त्यो तपाईँको आफ्नो विचार राखिदिनु।
नमस्कार, मेरो नाम मोतीसारा ज्ञवाली, मेरो घर बर्दिया। म चाहिँ हाल एक वर्ष भइसक्यो। म चाहिँ चाणक्य एकाडेमीमा असैको तयारी गर्दादेखि नै यहाँ आएको थिएँ। मैले चाहिँ असैको तयारी गर्दा गर्दै जवानमा पनि फर्म भरेको थिएँ। जस्तो कि अब हामी त 12 पास भइसकेको, अब असैमा मात्रै फर्म भर्नुपर्छ, जवानमा जानु हुँदैन भन्ने मेरो कन्सेप्ट थिएन। हामीले असैमा फर्म भर्दा भर्दै पनि मैले असैमा पनि इक्जाम दिएको थिएँ। अब इक्जामको लागि मेहनत गरेर पढेकै पनि थिएँ, तर कारणवश मेरो इक्जाम चाहिँ बिग्रेको हुनाले उता त मेरो नाम निस्कन सकेन, लेखतमा बिग्रेको थियो। तर पनि मैले जवानमा पनि फर्म भरेको हुनाले मैले यता जवानमा पनि दिएको थिएँ। जवानमा चाहिँ मेरो राम्रै श्रेणीमा पास भएको थिएँ जवानमा चाहिँ। अब यस्तो हुन्छ, मतलब हामी पढेको हामी जवानमा जानु हुँदैन भन्ने कन्सेप्ट हामीले राख्नु हुँदैन। पद सानो ठुलो भन्ने हुँदैन। भित्र सेवामा प्रवेश गरिसकेपछि हामीलाई चाहिँ उमेरको हदभित्र दिएको हुन्छ। हामीले उमेरको हद हुने बेलासम्म भित्रबाट हामीले आफ्नो पढाइ छ, पढाइ निरन्तरतै दिँदै जान्छौँ भनेपछि हामीले भोलिको दिनमा असै इन्सपेक्टर हामीले लड्नको लागि झन् सजिलो पनि हुन्छ हामीलाई सेवाभित्रै प्रवेश गरिसकेपछि। मैले चाहिँ चाणक्य एकाडेमी जोइन गरेको चाहिँ एक वर्ष पुरा भइसकेको छ। मैले चाहिँ चाणक्य एकाडेमीमा आएर जोइन गरेर पढ्न लागेदेखिबाट मलाई साथ सपोर्ट गर्नुहुने यहाँ हाम्रो यादव सर, रेशम सर, सानु सर अनि म्यामहरू, यहाँहरूको चाहिँ एकदमै ठुलो साथ सपोर्ट पाएको थिएँ। पढ्दाखेरिदेखि नै अब हुन्छ नि, हामी बिहानै क्लास आउने, बिहान आएर दिउँसोसम्म पढेर फेरि घर रुम गएर पढेर अनि फेरि आएर पनि हामीले सरहरूसँगै बसेर आफूले पनि पढ्ने, आफूभन्दा जुनियरहरूलाई सिकाउने, सिनियरबाट सिक्ने ठुलो अवसर प्राप्त भयो। जस्तो कि अब एकाडेमीमा त गइन्छ पढिन्छ, तर चाणक्य एकाडेमी आएदेखि चाहिँ जस्तो कि हामीले आफूले घरमा केही नोटहरू बनायौँ लेख्यौँ भने पनि सरहरूले आएर हेरिदिनुहुन्थ्यो, फिडब्याक दिनुहुन्थ्यो, यहाँ बिग्रेछ भनेर आफैले फोन गरेर समेत सोध्नुहुन्थ्यो क्या। त्यो कुरा चाहिँ एकदमै राम्रो छ, मलाई चाहिँ एकदमै राम्रो लागेको छ यो कुरामा चाहिँ। जस्तो कि पढ्न चाहनुहुन्छ भनेपछि सबैजना चाणक्य एकाडेमीमा आउनुहोस्, सल्लाह लिनुहोस्, पढ्नुहोस्। जस्तो कि घरकै वातावरणमा पढ्न सक्ने यहाँ वातावरण रहेको छ, साथीहरू सबैको सपोर्ट हुन्छ, सिनियर स्टुडेन्टहरू, इन्सपेक्टर दाईहरू दिदीहरूले पनि सबै हेल्प गर्नुहुन्छ, म्याम सरहरूको एकदमै राम्रो फिडब्याक हुन्छ। धन्यवाद।